माननीय मन्त्रीज्यू, सचिवज्यू, अरू सम्पूर्ण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित देशैभरिबाट आउनुभएका निर्माण यातायात क्षेत्रका, खास गरी भौतिक पूर्वाधार क्षेत्रका तपाईँहरू इन्जिनियर मात्रै होइन, इन्जिनहरू हो देशको विकासका। म सबै देश विकासका इन्जिन साथीहरूलाई सम्बोधन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अन्य दाजुभाइ दिदीबहिनीहरू, सचिवज्यूले आफ्नो मन्त्रालय अन्तर्गतका विभिन्नै क्षेत्रका कामहरू, यातायात क्षेत्रका, भौतिक पूर्वाधार निर्माण क्षेत्रका बाटा पुलहरू, यसमा हवाई परेको छैन क्यार, पर्दैन होइन। त्यसबाहेकका पानी जहाज, रेलवे, सडक यातायात, सुरुङ मार्ग लगायतका विषयहरूलाई समेटेर देशभरिको अवस्था, यस अवस्थामा भोग्नु परिरहेका कठिनाई र ती कठिनाईहरूमाथि अब कसरी अगाडि जाने, ती चुनौतीहरूको के चुनौती छन् र तिनको सामना कसरी गर्ने, कानुनी रूपमा कानुनको संशोधन, परिमार्जन र नयाँ निर्माण के कस्तो आवश्यक छ भन्ने कुरादेखि लिएर अरू प्रकारका असहजताहरूलाई सहजतामा कसरी बढाउने र अन्तर्निकायहरूका बीचमा आफ्नै मन्त्रालय अन्तर्गत पनि र आफ्नो मन्त्रालयभन्दा बाहिर पनि अन्तर्गत अन्तर्निकायहरूका बीचमा, अन्तर मन्त्रालयहरूका बीचमा के कसरी समन्वयात्मक ढङ्गले काम गरेर जाने, त्यसमा परेका समस्याहरू आदि समेत विस्तृत रूपमा राख्नुभएको छ। म सचिवजीलाई धन्यवाद भन्न चाहन्छु। यो छोटो कार्यपत्र तर यसले समग्र ऐना जस्तै देखाएको छ छर्लङ्ग। म धन्यवाद भन्न चाहन्छु। यसमा मैले धेरै त भन्नुपर्ने छैन, अहिले हामीसँग समय पनि छैन। अब तपाईँहरू यति भेटेको बेला फेरि 2-4 मिनट यसो अन्तर्क्रिया नगर्दा पनि भएन, सचिवजीको कुरा सुनियो, त्यसकारण संक्षिप्तमा मात्रै म केही कुराहरू राख्छु। तपाईँहरूको विषयको प्रस्तुति ठिक ढङ्गले गएको छ। पहिलो, हाम्रो उद्देश्य के हो, त्यस अन्तर्गत त्यस उद्देश्यलाई प्राप्त गर्ने नीतिहरू के हुन्, ती नीतिहरूको कार्यान्वयन व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ, कस्ता कार्यक्रम मार्फत र ती कार्यक्रमहरूलाई कस्ता योजनाहरू मार्फत, ती योजनाहरूलाई कसरी लक्ष्यहरूमा बाँडेर टार्गेटहरू, आवधिक टार्गेटहरू, कामको टार्गेटहरू, यति प्रतिशत यति समयमा यति अवधिमा यस ठाउँमा यो कामको यसरी गर्ने, तपाईँहरूले ठिक ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको म पाउँछु। यसमा मैले धेरै तपाईँहरूका उद्देश्यमा, नीतिमा, रणनीतिमा, कार्यनीतिमा धेरै गइरहनु परेन। हामीले विकास गर्नु छ भने पहिले पूर्वाधार तयार हुनुपर्छ। कुनै काम गर्नु छ भने त्यस कामको पूर्वाधार तयार हुनुपर्छ। पूर्वाधारै तयार छैन भने काम अगाडि कसरी बढ्छ? आधारै छैन। पूर्वाधार भनेको हामीले विकासभन्दा अगाडि, विकासभन्दा अगाडिका पूर्व आधारहरू, तयार गर्ने कुरा हो। पूर्वाधार भनेकै पूर्व आधार। के का पूर्व आधार भन्दा विकासका पूर्व आधार। यी पूर्वाधार भनेको आफैमा इन्डिपेन्डेन्ट पूर्वाधार होइन, विकासका पूर्वाधार। आफै एक्लै पूर्वाधार हुँदैन। एउटा घर बन्यो भने त्यो पूर्वाधार आफैमा हुँदैन। यदि तपाईँले त्यस घरमा कुनै क्याम्पस चलाउनु छ भने क्याम्पस चलाउनका लागि तपाईँले के गर्नुपर्छ, पहिले पूर्वाधार तयार हुनुपर्छ। तपाईँको पूर्वाधारभित्र तयारीका पक्षहरू, भवनका पक्षहरू, अरू डेकोरेसनका पक्षहरू, अर्को ह्युमन रिसोर्सका पूर्वाधारहरू, तपाईँसँग क्याम्पस चलाउनुहुन्छ भने त्यसका निम्ति टिचरहरूको बन्दोबस्त, कम्प्युटरका बन्दोबस्त आदि इत्यादि अनेक चिजहरू होला। यस्ता पूर्वाधार, त्यसपछि मात्रै तपाईँले क्याम्पस चलाउन सक्नुहुन्छ, त्यसपछि मात्रै तपाईँले विद्यालय चलाउन सक्नुहुन्छ। तपाईँले कृषिको आधुनिकीकरण गर्नु छ भने 60% जनसङ्ख्या कृषिमा आधारित छ। मेरो पहिलेको प्रधानमन्त्रीत्व कालमा मैले पूर्वाधार विकासमा ज्यादै जोड दिएको हुँ। कतिपयले के भने भने उत्पादनतर्फ नलगाएर पूर्वाधारतर्फ लगायो, घर बनाउनेतर्फ लगायो, के गर्यो? कतिपयले त त्यो सन्दर्भ पनि बुझेनन् कि यो पूर्वाधारको विकास किन आवश्यक छ। अर्को कुरा, त्यसै बेला भुइँचालो गयो। त्यो भुइँचालो गएको हुनाले पुनर्निर्माणका कामहरू पनि हामीले धुमधाम गर्नु पर्यो। हाम्रा सम्पदाहरू, हाम्रा सांस्कृतिक सम्पदाहरू, धरोहरहरू, हाम्रा आस्थाका केन्द्रहरू, त्यस्तादेखि लिएर हामीलाई आवश्यक पर्ने विश्वविद्यालय, कलेज, विद्यालय, अस्पताल, सरकारी कार्यालयहरूदेखि लिएर यावत चिजहरूको पुनर्निर्माण गर्नु पर्यो। त्यसै बेला त्यो एउटा धेरै ठुलो चुनौतीपूर्ण काम थियो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यहाँ भएका मध्ये धेरैसँग राष्ट्रिय सभागृहमा होला सायद, तपाईँहरूको कामको एप्रिसिएसन पनि गरेको थिएँ मैले, तपाईँहरूलाई धन्यवाद पनि भनेको थिएँ। तपाईँहरू जानभन्दा अगाडि पनि मैले, तपाईँहरू काममा खटिनभन्दा अगाडि पनि मैले तपाईँहरूसँग भेटघाट गरेर पठाएको थिएँ र पछि पनि मैले तपाईँहरूलाई धन्यवाद भनेको थिएँ। र हाम्रो पुनर्निर्माणको कार्य, भूकम्पभन्दा पछिको पुनर्निर्माणको कार्य दुनियाँका लागि एउटा एक्जाम्पलरी भयो, उदाहरणीय, दृष्टान्त योग्य। दुनियाँमा रिजिलियन्स कसरी गर्छ एउटा सोसाइटीले र रिकन्स्ट्रक्सन कसरी गर्छ, भौतिक संरचनाहरूको पुनर्निर्माण र सामाजिक रिजिलियन्स, यी चिजहरू कसरी एउटा समाजले गर्न सक्छ, एउटा देशले गर्न सक्छ, प्रभावकारी ढङ्गले गर्न सक्छ भन्ने कुरा हामीले दुनियाँलाई दृष्टान्त हुने गरी देखायौँ। पहिले हामीले विभिन्न देशका हेरेका थियौँ। म आफैले पनि भूकम्पभन्दा पछि पाकिस्तानले कस्तो गर्यो, चाइनाले कस्तो गर्यो, 2008मा चाइनामा गएको थियो, उसमा पाकिस्तानमा गएको थियो, अरू विभिन्न ठाउँमा गएका भूकम्पहरूभन्दा पछि कसरी गरेका थिए भन्ने कुरा पनि हामीले हेऱ्यौँ। ती हेर्दै थियौँ, हामी अध्ययन गर्दै थियौँ। भुइँचालो हाम्रोमा पनि गयो। हामीले ती अनुभवहरूलाई पनि लिएर प्रभावकारी ढङ्गले गऱ्यौँ। चिनसँग हाम्रो अलिकति तुलना हुँदो रहेनछ अरू ठाउँको जस्तो, किनभने त्यहाँ ठुलो सेना छ। त्यो सेना परिचालन गर्ने बित्तिकै तत्काल उसले जुर्क उठाइहाल्छ जेसुकै पनि। अरू ठाउँमा त्यस्तो छैन, त्यस कारण अरू ठाउँको र त्यहाँको मिल्दैन, हाम्रो चाहिँ अरू ठाउँकोसँग मिल्छ। यद्यपि हाम्रो सेना प्रहरी सबै परिचालन भयो, तर निर्माण कार्यमा होइन, रेस्क्यु र रिहेबिलिटेसनमा त्यति भएन, फेरि रिकन्स्ट्रक्सनमा पनि भएन, तर रेस्क्यु अपरेसनमा सेना प्रहरीको ज्यादै ठुलो भूमिका रह्यो। मैले यो प्रसङ्ग के गर्न खोजेको भने यसभन्दा अगाडि हामीले अचानक थपिएको काम सहयोग त विदेशी मित्रहरूले गरे होलान्, तर मान्छे त ल्याएर दिएनन् नि त, इन्जिनियर पनि ल्याएर दिएनन् नि त, इन्जिनियर पनि हामीले गर्नु पऱ्यो नि, ज्यामी काम पनि हामीले गर्नु पऱ्यो, इन्जिनियरका काम पनि हामीले गर्नु पऱ्यो, जे गर्नु पऱ्यो हामीले गऱ्यौँ।
हामी आफैले गर्नु पर्यो र हामीले छिटो काम कसरी गर्न सकिन्छ भन्ने कुराहरूका दृष्टान्त हाम्रो सेनाले पनि देखाएको छ र हामी आफैले पनि मन्त्रालयहरूले पनि सिभिलियन क्षेत्रबाट पनि हामीले देखाएका छौँ। अत्यन्तै राम्ररी काम भएको छ भन्ने कुरो। एउटा भाष्य यो गएको दशक 70देखि 80को बिचको दशक वास्तवमा राजनीतिक परिवर्तनको दशक मात्रै होइन, आर्थिक विकास उन्नतिको दशक पनि भयो। केही गरे पनि चित्त नबुझाउनु एउटा कुरा हो, केही पनि भएन केही पनि भएन भनेर कराउने मान्छेहरू छन्। एकजनाले आज कान्तिपुरमा हो क्यार सायद एउटा लेख लेखेका छन्, आफूलाई विरोधी हुँ भनेर घोषणा गरेका छन्। आलोचकको टिप्पणी कि आलोचकको के भनेर भनेको विरोध गर्ने मनसायले नै प्रस्तुत भएको हुँ भन्ने पहिले स्वीकारेर एउटा निष्पक्ष दृष्टि भएको मान्छेले होइन कि विरोधी दृष्टि भएको मान्छेले कसरी हेर्छ तपाईँलाई भनेर भन्दा तपाईँको उमेर बुढो भयो भनेर हेर्दो रहेछ एउटा, तपाईँको पुस्ता ठिक छैन भनेर हेर्दो रहेछ। मभन्दा 8-10 वर्ष जेठा उम्मेदवार अमेरिकामा दुइटै पार्टीले मभन्दा 5-7 वर्ष जेठै जेठा उम्मेदवार उठाउँदा त्यहाँ कलिलो मान्छे चाहियो भनेर त्यो लेख्दैन, त्यो साथीले नि लेख्दैन। म यहाँ म्याराथन दौडमा भाग लिउँ भने जस्तो लागिरहेको छ, उसले उमेर हेर्छ। अनि हाम्रा छिमेकमा एकतिर मभन्दा अलिकति कान्छो हुनुहुन्छ, एकतिर मभन्दा अलिकति जेठो हुनुहुन्छ, अथवा समकालीन नेताहरू छन्। अनि पोलिटिकल लिडरसिप भनेको अनुभवै नभएको, केही नभएको क्याम्पसबाट विद्यार्थी टिपेर युवा भनेर ल्याएर देश हाँक्ने पोलिटिकल लिडरसिप हुनसक्छ र त्यो यस्ता खालका हौवा चलाउनेहरू छन्। त्यसको आधार के हो? विकास भएन, विकास भएन भन्ने। यो स्लाइड हेर्न रुचाउँदैन तिनीहरू। यो स्लाइड हेऱ्यो भने थाहा पाउँछ नेपाल जस्तो देश राणा शासनसम्म एउटा त्रिभुवन राजपथ बाहेक केही पनि थिएन,
त्यो पनि थिएन।
त्यो पनि डोरेटो मात्रै थियो। डोरेटो चाहिँ थियो क्या राणा शासनमा? कहिले बनायो यो?
11 सालमा
11 सालमा बल्ल, 10 सालबाट सुरु भयो, 9 साल बल्ल सुरु भयो।
9 सालबाट 11 साल।
राणा शासनमा एउटा केही थिएन, एउटा गाडी यहाँ काठमाडौँभित्र यसो हिँड्नका लागि काँधमा बोकाएर ल्याएका थिए पहिले। मान्छेलाई काँधमा बोकाएर त्यो गाडी बोकेर गाडीमा सवार भएको होइन, मान्छेमा गाडी सवार हुन्थ्यो। यो त्रिभुवन राजपथबाट मान्छेका काँधमा गाडी सवार भएर काठमाडौँ पस्या थियो, मान्छे चढेर पस्या होइन। त्यस यता यही अहिले जुन 81 चल्दैछ यसमा 8-10 सम्म त केही पनि भएन। त्यसपछि गएका 70 वर्षहरूमा, गएका 72-73 वर्षहरूमा यति वर्षमा यति विकास भएको छ। त्यसमा पनि अनेक व्यवधानहरू आए। विकासतर्फ ध्यान कहिले गयो कहिले गएन। 20-21 सालसम्म लोकतन्त्र आए पनि पोलिटिकल डेमोक्रेसी आयो, तर डेभलपमेन्टतर्फ ध्यान खासै गएको थिएन। डेमोक्रेसी भनेको जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ, जनतालाई सुविस्ता पुर्याउनुपर्छ भन्ने कुरा होइन, बोल्न लेख्न पाउनुपर्छ आदि पोलिटिकल फ्रिडमका कुराहरू भए, प्रेस फ्रिडमका कुराहरू भए, तर खाने राइटका कुरा भएनन्। फ्रिडमका कुरा भए, राइटका कुरा भएनन्, पिपुलका राइटका कुरा भएनन्। 21 सालबाट राजा महेन्द्रले एक खालको विकासको ड्राइभ गर्न खोज्या हो। विभिन्न खालका कुराहरू भए केही, तर 24 सालसम्ममा जो सुरु गरिए त्यसपछि 27-28 सालदेखि त्यो विकासको गतिको त्यो भेहिकलको चक्का पङ्चर हो। 28 सालदेखि त्यो बसेको बसै 46 सालसम्म हो। 46 सालसम्म त्यसभन्दा पछि पनि डेभलपमेन्ट एप्रोच चाहिँ ठिक ढङ्गले अलिक जान सकेन। हामी अलिक विदेशको हावाका पछाडि बग्यौँ। प्राइभेटाइजेसन, त्यो प्राइभेटाइजेसन भनेको हाम्रा निम्ति उपयोगी थिएन, उपयोगी भएन। नेपालको प्राइभेटाइजेसन आफ्टर 90s जुन प्राइभेटाइजेसनको एउटा मार्केट इकोनोमी भनेर ती अरू कुराहरू हुन्थे, तर प्राइभेटाइजेसन जुन गऱ्यौँ त्यसले गर्दा उद्योगहरूको स्थिति खस्कियो। त्यसलाई समय मिलाएर प्राइभेट सेक्टरलाई प्रोत्साहित गरेर, प्राइभेट सेक्टरलाई सामेल गरेर जमिन समेत बिक्री गर्ने ओर्ने जुन सिलसिला चल्यो त्यो उपयोगी भएन। त्यसलाई म्यानेज फरक ढङ्गले गर्नु पर्थ्यो। प्रश्न म्यानेजमेन्टको थियो। अहिले पनि थुप्रै संस्थाहरू छन् जसलाई नयाँ ढङ्गले म्यानेज गर्नु छ। यस प्रसङ्गमा यातायातको क्षेत्रमा एउटा हाइवे थियो, जम्मा पूर्व पश्चिम हाइवे 24 सालबाट सुरु भएको। त्यसबाहेक अरू हाइवे थिएनन्। बिस्तारै यो मुगलिनतिरको बाटो बन्यो, पोखरा मुगलिनबाट पोखरा जोड्ने बाटो बन्यो, त्योभन्दा अगाडि बुटवल पोखराको बाटो बन्यो, 20 सालतिर यो तातोपानी काठमाडौँ बाटो बन्न थाल्यो। यस्ता केही बाटाहरू थिए। कुन कुन बाटा थिए सम्झिन सकिन्छ, तर वास्तवमा हिँड्न लायकका बाटा बनेका थिएनन्। यता पछिल्लो समयमा आएपछि हिँड्न लायकका बाटा पुलहरूको एउटा अभियान नै चल्यो। पूर्वाधारको क्षेत्रमा अभियान चल्यो, विद्युतको क्षेत्रमा अभियान चल्यो, आइटीको सेक्टरमा अभियान चल्यो, अप्टिकल फाइबर देशभरि 77 जिल्लामा अप्टिकल फाइबर बिछाउने काम भयो, जसले गर्दा 4G सेवा पुग्यो। मोडर्नाइजेसन, एक खालको मान्छेको कन्सेप्टमा मोडर्नाइजेसन, लाइफमा मोडर्नाइजेसन, दिनचर्यामा मोडर्नाइजेसन बेग्लै प्रकारको स्थिति हो। वनमा घाँस काट्दै गर्दाखेरि पनि यसो पोल्टाबाट मोबाइल निकालेर फोनमा कुरा गर्ने अवस्था, गोठालो गर्दा होस् कि घाँसपाता गर्दा होस्, पानी लिन जाँदा होस् कि दाउरा लिन जाँदा होस्, हरेक ठाउँमा। बरु कहिले कहिले टिकटकले तरकारी डढाएर भुसुक्क बनायो। मेरिट डिमेरिट पनि हुन्छन् नि, सानातिना डिमेरिट बेग्लै हो, तर हामीले मोडर्नाइजेसनतर्फ देशलाई लाने प्रयास गऱ्यौँ, लग्यौँ पनि। हामीले यो भरिभण्ड सहरभरि तर्ल्याङ तुर्लुङ झन्डिएका तारहरूलाई अन्डरग्राउन्ड गर्ने त्यो अभियान पनि थाल्यौँ। रातारात हुने होइन यो। कृष्ण पक्ष र शुक्ल पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष, एउटा पक्षबाट अर्को पक्षमा पुग्दाखेरि यो सम्पन्न गरिसकिने काम होइन, अलिकति समय लाग्ने काम हो। तर पनि स्लो प्रोसेस अलिक स्लो छ, तर केही भएन भन्ने होइन। अब नेपाल दुर्गम रहेन, नेपालको कुनै जिल्ला दुर्गम रहेन, सबै जिल्ला। र यहाँहरूलाई थाहा छ, म प्रधानमन्त्री भएको समयमा मैले एकैचोटि सबै गाउँपालिकाका सदरमुकाममा पुग्ने बाटो शिलान्यास गरेका थिएँ। धेरैपल्ट भयो, एकजना एउटा पार्टी नै भन्नुहुन्छ आफूलाई, तर उहाँहरूको पार्टीको हैसियत चाहिँ छैन, तर पनि पार्टी नै भन्नुहुन्छ। उहाँहरूले पटक पटक उठाइराख्नु भएको छ, यो गाउँ गाउँसम्म किन अस्पताल चाहियो, पालिका पालिकामा। आजका पालिका भनेको हिजो आजका वडा नै हिजोका गाविसहरू हुन्। एउटा गाउँ पञ्चायत एउटा गाविस भयो, एउटा गाविस आज हामीले वडा बनाएका छौँ। त्यसकारण धेरैवटा गाविसमा एउटा हस्पिटल अथवा एउटा पालिकामा एउटा हस्पिटल, आधारभूत हस्पिटल, त्यो जरुरी कुरा हो। त्यसका लागि हामीले म्यान पावर पुर्याउने, त्यसका लागि हामीले डाक्टर उत्पादन गर्ने, नर्सेस उत्पादन गर्ने अथवा अरू उत्पादन गर्ने त्यो आफ्नो ठाउँमा छ। इक्विपमेन्ट पुर्याउने आफ्नो ठाउँमा छ, त्यो पुर्याउनुपर्छ। तर गर्दै नगर्ने होइन, केही मान्छेहरू त्यसको पनि आलोचना गरिरहेका छन्। केही सभा हलहरू बने, केही खेल मैदानहरू बने, भत्किएका पनि बनायौँ हामीले। दशरथ रङ्गशाला भत्किएको थियो, त्यसलाई बनायौँ। नभत्किएका पोखरामा भत्किएर बनाएको होइन, पोखरामा नयाँ रङ्गशाला बनायौँ, जनकपुरमा नयाँ रङ्गशाला बनायौँ, अरू ठाउँहरूमा नयाँ रङ्गशालाको काम सुरु गर्दैछौँ। र यसबिचमा दमकमा अब म प्रधानमन्त्रीबाट हटेर नै हो कि क्या हो, त्यहाँ रङ्गशाला बनाउने भनियो, तर के कारणले हो रोकिराखेको छ, त्यसलाई फेरि खुलाइनेछ त्यो रोकिएकोलाई, र त्यहाँ रङ्गशाला पनि बनाउँछौँ हामी। म अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि लगत्तै क्याबिनेट बैठक बसेर किर्तिपुरमा फ्लड लाइट र प्यारापिट समेतको रङ्गशाला 300 दिनभित्र निर्माण गरिसक्ने भनेर एउटा घोषणा गरेका छु। त्यस सम्बन्धमा हामी कुरा गरिराखेका छौँ। आज बिहान मात्रै मैले क्रिकेटरहरूसँग र क्रिकेटका केही फ्यान कलाकारहरू, टप फ्यानहरू, उनीहरूसँग जो आफ्नो जसका भ्युवर धेरै छन् र उनीहरूले प्रमोट पनि गर्छन्, उनीहरू समेतसँग पनि भेटघाट गरेको थिएँ आज बिहान। त्यसलाई हामीले राम्रैसँग ध्यान दिएका छौँ। फास्ट ट्र्याक अल्झाउने कुरा थियो, नबनाउने कुरा थियो। मैले नेपाल आफैले फास्ट ट्र्याक बनाउँछ भनेर पहिलोपल्ट मन्त्री हुँदा 72 सालमा नै त्यसलाई आफैले फास्ट ट्र्याक बनाउँछौँ हामी भनेर त्यसलाई करिब 10 अरब कि 4 अरब कति, 10 अरब जसो होला जस्तो लाग्छ मलाई, त्यसका लागि छुट्याइएको थियो बजेट। हुलाकी राजमार्ग दन्ते कथा जस्तो भएको थियो। एका देशमा एउटा राजमार्ग बनाउने कुरा छ जसलाई हुलाकी राजमार्ग भन्छ। पहिले हुलाकी हिँड्ने भएर त्यसो भनेको, अब बनाउने कुरा छ भनेर हुलाकी राजमार्गको गीत गाएको 20 वर्ष भएको थियो। मैले हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर 10 अरब बजेट छुट्याएर काम सुरु गर्न पनि त्यसपछि त्यो पनि सुरु भयो। अहिलेको प्रगति राम्रो छ, अलिकति स्लो छ, त्यसलाई तीव्रता दिनुपर्छ। स्लो हुनका कारण तपाईँहरूले काम कम गर्नुभयो भन्ने पनि अलिकति होला, थोरै मात्रा थोरै पर्सेन्टेज त्यो पनि हुनसक्ला कि। तर मुख्य कुरा के भने अरूतिर पनि ध्यान दिनु पर्यो, अर्को काममा पनि लगाइयो, अर्को काममा लगाइयो। यही बिचमा हुलाकी राजमार्ग बनाउने भनियो, हुलाकी राजमार्ग बनाउने जनशक्ति चाहिँ पुनर्निर्माणका काममा, भूकम्पपछिको पुनर्निर्माणका काममा लाग्नु पर्यो। अनि एकैचोटि अनेक काम उस्तै गतिका साथ त कसरी हुनसक्छ? हाम्रो जनशक्ति हेर्नु पर्यो, हाम्रो पुँजीगत सामर्थ्य हेर्नु पर्यो, हाम्रो इक्विपमेन्टको अवस्था हेर्नु पर्यो, हाम्रो म्यान पावर हेर्नु पर्यो, दक्षता, अनुभव सबै कुरा हेर्नु पर्यो। ती सबै हेरेर ठिकै गतिले गएको छैन भन्न सकिँदैन, ठिकै गतिले गएको छ त्यो। हामीले नै त्यो मलाई खुसी लागेको छ, हामीले नै सुरु गरेका हौँ। केही नभएको भन्ने होइन नि त, हुलाकी राजमार्ग त्यत्रो भएको छ।
दोस्रो पल्ट प्रधानमन्त्रीमा म आएपछि मदन भण्डारी हाइवे खास कारणहरूले स्ट्राटेजिक बाटोको रूपमा त्यसलाई सुरु गरियो र त्यो अलिकति पुरा हुन कहीँ बाँकी होला, तर त्यसको मकसद, त्यसको उद्देश्य एक ढङ्गले पुरा भएको छ। जे उद्देश्यले त्यो सुरु भएको थियो त्यो पुरा भएको छ, त्यो राम्रो छ। हुलाकी राजमार्गलाई अपग्रेड गर्ने कुरा यद्यपि त्यसको 65% जसो तपाईँहरूले 66% कति कम्प्लिट गरेको छ क्या र अझै केही ठाउँहरू म हुलाकी राजमार्ग अस्ति भर्खर झुलाघाट चिवा भन्ज्याङ यात्रा भनेर 19-20 दिनको यात्रा मध्य पहाडी झुलाघाट चिवा भन्ज्याङ भनेर पुष्पलाल राजमार्ग हुँदै त्यो यात्रा गरेँ र त्यसमा केही ठाउँमा बाटो अति खराब छ। र अर्को कुरा म सचिवजीलाई मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने बाटाको एलाइनमेन्ट चेन्ज गर्न जरुरी छ। केही ठाउँमा अनावश्यक ठाउँमा खर्च भएको छ, खास गरेर मन्थलीबाट यहाँ नुवाकोट जाने यो ठाउँ, वारी बिपी मार्ग, पारी पुष्पलाल मार्ग गरेर दुईटा मार्ग सँगसँगै गएको छ। खोलाबारी एउटा हाइवे, खोला पारी अर्को हाइवे। त्यो खोलाको ब्युटिफिकेसन हो कि आवश्यकताको हाइवे हो? खोलाको ब्युटिफिकेसन आफै खोलो सुन्दर छ, त्यसलाई ब्युटिफिकेसन चाहिँदैन। मानव बस्ती जहाँ छ छोटो ढङ्गले जहाँबाट लान सकिन्छ त्यहाँबाट सोझै पश्चिम लगे हुन्छ नि, मन्थलीबाट सोझै पश्चिम लगे हुन्छ, कतै यताबाट ल्याएको। त्यो म्याप स्याप हेरिसकेपछि, बाटो हेरिसकेपछि मैले त्यसलाई छोडिदिएर म माथिबाट गएँ, बाटो बदलेर दोलालघाट हुँदै मास्तिरबाट दोलखा हुँदै उताबाट गएँ। यस्तो एलाइनमेन्टहरू केही ठाउँहरूमा देखिन्छ, त्यो चेन्ज गर्नुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई, अहिले न पिच गरेको छ, न केही छ, न ग्राभल गरेको छ, न ठुलो बनाएको छ, ट्र्याक मात्रै खोलेको छ। त्यस्ता ठाउँहरू ट्र्याकभन्दा बढी गरेको छ भने पनि त्यो के गर्नुहुन्छ? बाटो छोट्याउन खोजेको त्यो त आजका लागि मात्रै होइन, त्यो 100 वर्षपछिका लागि पनि फेरि त्यही बाटो घुम्नु पर्यो। त्यो बाटो त्यही भएपछि अनावश्यक ढङ्गले त्यो भिरमा बस्ती बढ्नेवाला त छैन। फेरि बाँदरको पनि सङ्ख्या बढ्दैन त्यहाँ, किनभने रुखपात पनि छैन केही, फेरि मान्छेको त कुरै छोड्दैन, केहीको सङ्ख्या बढ्दैन त्यहाँ भने किन लाने त्यहाँ? माथिबाट दोराम्बातिरबाट यता सैलुङको तलबाट मन्थलीबाट पश्चिम आउँदाखेरि दोरम्बाको साइडबाट त्यताबाट कानेरीबाट पर्छ सोझो सघन जनसङ्ख्या भएको, त्यसबाट स्वाट्ट निकाल्दा बाटो छोटो पनि पर्छ,